यता पछाडि मिटर, हाम्रो मिटर लानु पर्यो, अनि यहाँको बिल के अरे उसमै पैसा पनि लाग्छ नि। त्यसो गर्दाखेरि कति छ तपाईँको यहाँको कति छ?
यहाँको भन्दा त उहाँहरूले त ज्यादै धेरै तिर्नु भएको छ पैसा।
त्यही त सुने मैले
अब हामी 10 युनिटको 130 रुपियाँ लिन्छौँ मेयर साहब, त्यहाँ उहाँहरू 5 युनिटको 300 रुपियाँ तिर्नुहुन्छ अनि प्रति युनिट 100 रुपियाँ तिर्नुहुन्छ।
10,000 10,000।
त्यही होइन राम सर?
त्यसो गर्नुको पछाडि चाहिँ तपाईँको विद्युतको पैसा तिर्न सकिएन नि त, तपाईँले 40-45 हजार त मासिक हुन्छ, त्यो रहर त होइन, बाध्यता हो।
हो हो हो, तपाईँहरूले त जेन तेन गर्नुभएको छ भनेको
अहिले विद्युतको मासिक रूपमा 65,000सम्म तिरेको थियो।
तपाईँको
हामी 65 लाखसम्म तिरेका छौँ।
अब मेरो साथले यस्तो यो जुन खानेपानीको अध्यक्ष आउनुहुन्छ, म आधिकारिक सचिव हो होइन, हामीलाई त कसरी कम्फर्टेबल 213 घरलाई हुन्छ भन्ने कुरो हो होइन, हामीलाई सस्तो चाहिएको हो होइन, जसरी पनि।
हजुर
अब मेयर साहबले होइन यो विषयमा उहाँलाई पनि जानकार छ नै होइन, छ
राम सर, म अलिकति सहजीकरण गर्छु ल।
अब
मेयर साहबलाई त्यहाँको बारेमा सबै थाहा छ होइन, हामीले त्यो ब्रिफ पनि गरेका छौँ।
थाहा छ, थाहा नहुने
मैले त्यो तपाईँ र हामी सबै हिँडेपछि आएर सबै कुरो बताएँ पनि। जुन हाम्रो प्लान थियो त्यो अनुसार चाहिँ त्यो नगरकै बजेटले पनि गर्नु नसक्ने पैसा आएको छ होइन। मेयर साहबको उद्देश्य चाहिँ त्यहाँ भएका 213 घरलाई के गर्दा राहत दिन सकिन्छ, त्यहाँ अहिले तपाईँहरूको भएको संरचनामा केही बनाउँदाखेरि अलिकति बढ्ने पो हो कि भन्ने पनि मेयर साहबको ऊ छ। जुन हामीले हेरेको एउटा त्यहीँ माथिको त्यो झर्ना लागेको छ नि, त्यसलाई केही प्रोटेक्सन गरियो भने पनि अलिकति सहज हुन्छ जस्तो मैले सरलाई भनेको छु होइन। त्यो गर्न त्यत्रो ठुलो खर्च पनि लाग्दैन है, त्यो गर्न सकियो भने अलिकति दिगो हुन्छ।
के गर्न लाग्यो?
अनि अरू केही कुन रूपमा सहज गर्न सकिन्छ मेयर साहबले, अब तपाईँ पनि जनप्रतिनिधि हो, मेयर साहबले निर्णय गरेपछि हामीले त्यो कार्यान्वयन गर्छौँ होइन। तर त्यो जुन अहिले जुन हामीले तलबाट हेऱ्यौँ नि, बिजुली अफिसले त्यो बिजुली लान पनि निकै समस्या रहेछ, त्यहाँ पनि गएर कुरो गरियो, त्यो पैसै लाखौँ आउँछ त्यहाँ, त्यो बिजुली लान मात्रै हो। अनि 2 स्टेज पम्पिङ गरेर लानु पऱ्यो। ठाउँ त हामीले सबै हेऱ्यौँ र ठुलो खर्च छ, त्यो ठुलो आयोजनै गर्नुपर्छ।
लगभग कतिदेखि निकाल्नु छ तपाईँले
3 करोडभन्दा अलिकति माथि छ।
पैसा धेरै आयो।
यस्तो छ कि दुईटा शर्त छ क्या। एउटा चाहिँ छ त्यहाँको अब बिलहरू यहाँहरू हाम्रो खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गतको ग्राहक बन्नुहुन्छ भने त्यो अनुसार लगानी गर्नुपर्छ हामीले, होइन, त्यो चाहिँ हो। र अर्को भनेको चाहिँ अहिले तत्काल हामीले तपाईँहरूलाई दिने अब के अरे सरसहयोगहरू, तल अस्ति हामीले त्यो के गऱ्यौँ भन्ने कुराहरू होइन, सबै कुरा तलबाट लाने, तल पोइन्ट बनाउनेदेखि लिएर भने त्यो चाहिँ योजना आयोजनामा आज गर्नु पऱ्यो क्या, त्यो आयोजना गर्नुपर्छ। त्यो आयोजना गरिसकेपछि चाहिँ यहाँहरूले अब बिल पनि होइन त्यसरी नै जानुपर्छ।
यसो मेरो विचार।
अब अहिले तपाईँहरूलाई राहत हामीले दिने कुराहरूमा के अरे बिलको कुराहरू होला, बिजुलीको बिलको कुराहरू है,
अब मेयर साहबले भन्नुभयो ग्राहक बन्ने अब इच्छुक हो कि भन्ने कुरोमा, त्यसमा त अध्यक्ष केही ठिकै होला नि त होइन।
होइन, त्यो त अब एउटा उसभित्र छिरिसकेपछि त त्यो त गर्नुपर्छ।
होइन त्यो गऱ्यो भने चाहिँ हामीले तपाईँको चाहिँ अब यस्तो हुन्छ कि धरानको एउटा धरानभरि नै पानी खुवाउने हाम्रो त हुनैपर्छ, हेर्नुहोस् होइन, सरकारले पानी खुवाउनै पर्छ। र अब स्थानीय सरकार भएको नाताले हामीले चाहिँ भानुचोकको मान्छेले मात्रै पानी पाउँछ, सुवाराको मान्छेले पानी पाउँदैन, कहाँ माथिको पाउँदैन भन्दैन होइन। त्यसले गर्दाखेरि त्यो अब हामीले थुप्रै एप्रोच गरिरहेको छौँ। अब यो नयाँ आयोजनामा पनि सबैलाई जोड्ने भन्ने नै हाम्रो के अरे दीर्घकालीन विचार छ। त्यसो हुँदाखेरि त्यसरी जान सकिन्छ। अहिले तत्काल चाहिँ त्यो के झर्ना के झर्ना
उहाँहरूको मुहान चाहिँ यस्तो भल्नरेबल छ हजुर, त्यो सानो कुनै कुनै बेला त्यो कोल्याप्स हुन सक्ने स्थिति छ।
ए ल त्यो तुरुन्त त्यो मर्मत गर्नु, त्यसको लागि होइन के गर्नुपर्ने, चाँजो मिलाउनुहोस् है, कति के हुन्छ। मैले अस्ति उबाट गरेको छ, के अरे नगरबाट केही छुट्याइदिएको छ, नगरले मात्रै होइन बोर्डले नै हामी गर्छौँ, के कति लाग्छ त्यो गरेर सहयोग त्यो काम सुरु गर्दा हुन्छ। मुहान त्यो खस्न आँटेको त्यो तत्काल बन्द गर्नु, त्यस पछाडि त्यो इलेक्ट्रिसिटी लाने, त्यहाँबाट तान्ने, पछि पोइन्टिङ गरेर लिफ्टिङ गर्ने भन्ने कुराहरू हाम्रो दीर्घकालीन योजना अन्तर्गत राखौँ होइन।
ठिकै छ। अहिले जुन
अनि
समस्या हाम्रो के छ भने होइन, पम्पहरू जुन चलिरहेको छ त्यो चलेको पम्पलाई किन झिक्ने ठिकै छ। अहिले जुन त्यो पहिरो फुटेको त्यसलाई नै गर्दा हुने भयो,
पम्प अहिले सुन्नु न, अहिले तपाईँहरूको पम्प के अरे रिपेयर गर्नुपर्ने हो?
ठिकै छ, अहिले राम्रो छ, चलिरहेको छ होइन।
हो, रिपेयरहरू गर्नुपर्छ भने भन्नुहोस् होइन।
अहिले त ठिकै छ होइन।
अहिले ठिकै छ अहिले।
अब
यस्तो छ कि तपाईँहरूले पानी खान पाउनुपर्छ, म त त्यही हेर्नुहोस् है, आफ्नो सबैले पानी खान पाउनुपर्छ।
तपाईँको के छ भने पम्पहरू चाहिँ हामीले एक्स्ट्रा राख्नु पर्दो रहेछ, पहिला धेरै दुःख पाइयो होइन।
हाम्रो चाहिँ त्यही त,
हामीले अहिले गर्दैछौँ।
हाम्रो चाहिँ के भयो भने नि, हाम्रो चाहिँ भौगोलिक अवस्था यस्तो भयो कि अब तल तल चेप चेपमा खोला नदी बगिराखेको छ, डाँडामा सुक्खा भएर बसिरहेको है। अब भौगोलिक अवस्थै त्यस्तो छ। हेर्नु न, अब यहाँ त्यो सर्दुको बुझदेखि पारिपट्टिदेखि पहाडै पहाडमाथि हिमाल छ है।
होइन, अलिकति कस्तो छ भने नि यो चाहिँ अब यो अहिले सप्तकोशीको पानीको कुरा आउँदैछ, त्यो पानीलाई त्यो ठाउँमा पुर्याउन सक्ने अवस्था धेरै गाह्रो छ, किनभने त्यो त होइन
त्यो कुरा त्यही त हामीले धेरै प्लानहरू मिलाइरहेको छौँ। अस्ति हाम्रो म के अरे प्रधानमन्त्रीज्यूलाई पनि मैले त्यही
त्यो चाहिँ के छ भने तपाईँको विद्युतद्वारै सकिँदैन, त्यो विद्युतको बिलै धेरै उठ्छ त्यो त तपाईँ हामीले सबैले मूल्याङ्कन गरेको हो। त्यो तल्लो भेग धरानलाई ठिक छ, तर माथिल्लो भेग धरानलाई एकदम गाह्रो छ।
होइन, यस्तो छ, त्यो बिल तपाईँहरूले तिर्ने होइन नि त, त्यो त खानेपानी व्यवस्थापन बोर्डले तिर्छ नि त, यहाँकोले तिर्छ होइन, हामीले तिर्ने हो नि है।
अब त्यसो गर्दा चाहिँ हुन्छ।
अब जस्तै अहिले पनि हाम्रो चाहिँ नि 50 लाख 60 लाख यस्तो आउँछ अब यो युनिटमा होइन। अनि त्यो बिल देखाइराख्नु त मिलेन यता ग्राहकलाई, त्यो त हामीले एकमुष्ट तिर्ने हो।
अनि यो बोर्डमा यदि सर्भिस भइयो भने त्यसमा चाहिँ के के कुराहरू आउँछन् त्यो पनि अलिकति बुझ्ने गरेको हुन्छ भने।
त्यसले गर्दाखेरि त्यसपछि पानी खुवाउने जिम्मा होइन, पानीको रिपेयर गर्ने सबै कुराहरू चाहिँ नि अब बोर्डले हेर्छ नि। त्यो चाहिँ हाम्रो, तपाईँहरू चाहिँ हाम्रो ग्राहक बन्नुपर्ने हुन्छ होइन, त्यसरी चाहिँ जाने। अब आफैले जो गर्न सक्छु भन्नुहुन्छ भने त अब हामीले के भन्नु छैन होइन, त्यसमा हामीले सरसहयोग गरेर कुरा हुँदै नै जान्छ।
होइन, हाम्रो पनि करिब करिब के छ भने बोर्डले यदि सर्भिस गर्यो भने बोर्डमै सर्भिस हुने भन्ने खालको हाम्रो मनसाय पनि छ।
त्यो चाहिँ तपाईँहरूले लिखतमा निर्णय दिनुपर्छ। त्यस पछाडि हामीले चाहिँ नि यताबाट चाँजो मिलाउने कुराहरू होइन, सबै लगानी गर्ने कुराहरू अब तल पछाडि आजको भोलि हुन सक्दैन होइन, त्यसलाई पनि समय लाग्छ। त्यही हो, किनभने अब भौगोलिक विषमता छ नि त हाम्रो है, त्यो चिज छ। सबै कुराहरू गर्दा अनि के छ त्यतातिर बाटोघाटो कस्तो छ अहिले?
अनि यसो तपाईँलाई राखिहालेँ, त्यो जुन अहिले हाम्रो जुन पाइपहरू छ नि तल पोखरी, त्यहाँदेखि अलिक माथि हो नि त मेरो घर। त्यहाँ चाहिँ के भयो भने त्यो पाइपहरू अब अस्ति त्यो ठाउँमै राखेको होला, त्यहाँ त पोखरी जम्छ नि त, त्यसले त्यो पाइपहरू तपाईँको छरस्त पारेर त्यहाँनिर त्यो अब उताबाट दुईवटा बाटो छ, त्यो गाडीको बाटोलाई ब्लक गर्थ्यो, त्यसले गर्दाखेरि पोखरी चोखरी पुरा तपाईँको त्यो बिग्रिएर। अनि हिजो म गएको थिएँ, अनि त्यो त्यही तल पोखरीमा ठ्याक्कै राखेको छ, त्यहाँ बिचमा राखिदिएछ।
कहाँ अनि कहाँ राखेको छ?
अनि त्यसलाई चाहिँ हिजो मैले गएर भनेको छु, म मेयर साहबलाई भेटेर आउँछु, त्यसलाई सार्दा मिल्छ भने म केटाहरूलाई सार्न आउँछु नि भन्ने मेरो अनुरोध। भोलि फेरि त्यो नसोधिकन जानकारी नगरेर सारेन भरे एउटा हरायो भने फेरि सुई बाटो लाग्ला भन्ने त्यहाँको त्यहाँ साथीहरू भने अनि म ठिकै छ भोलि म जाँदैछु मेयर साहबलाई सोध्छु, अनि भयो भने त्यहाँ साथीहरूलाई नै भेला पारेर एक छेउमा।
गाँच्दैछ गाँच्दैछ।
हजुर गाँच्दैछ सर, त्यहाँको त स्वाराको त सक्यो गाँसेर
अनि त्यहाँदेखि बाटो पनि खराब छ तपाईँको, यो माथि छैन जाँदैन अहिले।
त्यही त बाटो कहाँ छ के छ म डोजर पठाइदिइहाल्छु।
मैले तत्काल हिजो कमललाई लगेर होइन, लगेर बाटो सबै तपाईँको त्यो जुन त्यो माथि झन्डै 400 मिटर भनौँ न, त्यो एसटिएमई भन्ने एउटा सुँगुर खोल्छ ए बाउ, त्यहाँदेखि चाहिँ जाँदैन बाटो।
कहाँनिर? ए ल एकछिन है, नयाँ ट्र्याक खोल्ने त होइन नि
त्यो त्यसलाई नै ठुलो बनाउनु पर्ने, 20 फिट बनाउनु पर्ने तल पोखरीसम्म।
हो? कति फिटको छ अहिले?
अहिले 10 फिटको छ अहिले।
ए भनेपछि भित्ता खोल्नु पऱ्यो।
हजुर भित्ता खोल्नु पऱ्यो, भित्ता र तपाईँ 25 डेढ त्यहाँ पैसा पनि यसरी 3 लाख रुपियाँ हालिदिएको छ, वडाबाट पैसा चाहिँ छ होइन, ढिलो भयो।
3 लाख 3 लाखको मध्ये के हुँदैन, म सहयोग गर्छु त्यसमा, गर्छ 3 लाख त बनाउँदैन।
त्यो पाइपलाई चाहिँ म यसो गर्छु, आज केटालाई भन्छु त्यो एक छेउमा साइडमा थुपार्दै भन्छु म होइन, त्यहाँ गरिहाल्छ। त्यो अलिकति तपाईँलाई सोध्नु मात्रै मैले खोजेको, भरे मैले नछौ भनेको छु, त्यो नछौ भरे एउटा हरायो भने फेरि तिमीहरूकोमा आउला भनेको छु, त्यसलाई पनि म साइडमा लगाइदिन्छु त्यहाँनिर भइहाल्छ।
हुन्छ, एकदम धेरै सम्भावना छ विष्णु पादुकाको, मैले देखेको होइन, लिचीहरू थुप्रो आउँदो रहेछ। ए के अरे साइना कहाँ हो? यता आउँदैछ
यो पनि
त्यो छ। र अनि के अरे त्यही त बाटोको ब्लकहरू कता कता भएको छ भने त
यो पनि एउटा छ तपाईँको चाहिँ पोखरीको साथीहरूले त्यहाँनिर सात घरको लागि चाहिँ पाइपहरू अस्ति तपाईँ चाहिँ टुरमा हुँदाखेरि यहाँ हाम्रो गाउँ आउँदाखेरि मैले लिएर आएको थिएँ होइन, अनि यो पनि तपाईँलाई देखाउँ भनेर
खोल्न लागेको म अहिले तत्काल पठाइदिइहाल्छु। 25 mm भनेको कति हो?
पछि एक इन्च हुन्छ
प्राविधिकलाई पनि देखाइसकेको यो मैले सबै देखाइसकेको कमलजीलाई।
कमलजीले हेर्नु भएको छ।
हजुर त्यो चाहिँ ठ्याक्कै त्यो पोखरीभित्रकै मान्छेहरू त्यो 7 घर छ, त्यो चाहिँ एउटा सानो खोल्दा छ कि त्यो खेर गएको जानुभन्दा बरु त्यो पानी खान्छौँ, अब सुकाइयामा आयो भनेर उहाँले त्यो आएर वडामा आएपछि मैले ठिकै छ त्यो जाउँ न त मेरो साथमा भन्ने कुरो भएर उहाँलाई लिएर आएको।
म त उता थिएछु त
उता हुनुहुन्थ्यो
यो कमलजीले बनाएको
कमलजीले बनाउनु भएको।
ऊ के अरे त्यहाँ ट्याङ्की पहिला तत्काल मर्मत गरौँ होइन, त्यसपछि अरू कुराहरू सल्लाह गरेर जाउँ।
सर त्यो के गरौँ, त्यो अस्तिको जुन हामीले समिति बनाउनु पर्छ जुन 7 लाख छ त्यसलाई के गर्नु, हामी अहिले त्यसलाई त्यत्तिकै राख्ने हो कि के?
समिति त बनाउनु पऱ्यो नि, कसरी कसरी पछि भुक्तानी हुने त।
त्यसो समिति बनाउनु पऱ्यो, त्यही समिति बनाउनु पऱ्यो त्यसको पहिला हामी त्यसबाटै चल्ने अहिले भनेपछि।
समिति बनाउनुहोस्, उपभोक्ता समिति बनाउनुहोस्, त्यो ऊबाट गरौँ होइन। अनि कति लाग्छ एस्टिमेट बनाएर त्यहाँबाट गर्नुपर्छ, किनभने पछि भुक्तानी दिँदाखेरि थुप्रो कागज तपाईँलाई थाहा छँदैछ, यो त्यो भन्ने हुन्छ। ल यो लिनुहोस्, मैले भनिदिएको छु,
त्यसमा त्यो
यो कहाँ गर्नु पऱ्यो?
खानेपानीकै समितिभन्दा बेग्लै समिति बनाउनु सर।
योजनामा दिनुहोस्, पढिदिनुहोस्। हजुर होइन, त्यो ट्याङ्की निर्माणको समिति गर्नु परेन त, उहाँहरू तपाईँहरू नै बस्ने हो क्या त्यहाँ, हामी थोडा बस्ने हो, स्थानीय बस्ने हो नि।
त्यो 7 लाख।
हाम्रो इन्जिनियरले पनि यसो हेर्छ होइन,
हुन्छ।
त्यसको लागि के गर्नुपर्ने मर्मत
अनि अर्को सर त्यहाँ हाम्रो सुदर्शन सरलाई मैले अस्ति भनेको थिएँ, अब 20 लाख त्यही पाइँदैछ त्यो शून्य पार्लरलाई अब त्यहाँको अवस्था त्यही होइन, त्यो चिज उयोहरू के अरे तपाईँको टिकट सिकट लगेर मैले यसो त्यहाँ हाम्रो एउटा तपाईँको नवदीप क्लब भन्ने छ, दर्ता भएकै क्लब छ क्या, उसलाई अस्ति नै मिटिङ राखेर आधिकारिक बनाएर उसलाई यसो अलिअलि गर भनेको थिएँ, त्यो टिकट सिकट पनि उपलब्ध गराइदिनु भने म लगेर लगाउँछु
ए त्यो भाइले गरिहाल्छ एकछिन।
त्यो भन्नु
ओ सुदर्शन नपाउनु, त्यो हाम्रो कन्सर्टको के भन्छ अरे टिकट उपलब्ध गराइदिनु सरले योगदान गरिदिनु है।
मेयर साहब, विधानको
हजुर
के गर्नु ल साथीहरू सबैजना
चाबी लगाइदिनुहोस्।
लगेर ल्याइन्छ।
हजुरले 150 थान जति जाली पारिदिनु भने अलिकति पैसा पनि परेको छ, अस्तिको रहेको पैसा, त्यो पैसाले चाहिँ ढुङ्गाहरू लगाउनु पऱ्यो। त्यो पैसाले अलि जाली पारिदिनु सर्नु दार्जिलिङ गरेर।
तर त्यहाँ मान्छे बस्दैन रहेछ, घर मात्रै रहेछ,
होइन, अहिले बस्दैन हामी।
बसेन हुँदो रहेछ भन्ने सुने
हजुरलाई कुरा सुन्नमा चाहिँ आयो, तर अहिले बस्दैन, अहिलेसम्म बसिरहेको।
मैले चाहिँ। त्यही त यस्तो छ, इङ्ग्लिस बोल्ने जान्ने मान्छे मात्रै शिक्षित हो भन्ने छ नि त हाम्रो नर्मल्ली त्यो छ क्या।
धरानको नमुना हो सर। अनि हाम्रो चाहिँ के भने नमुना विद्यालयले चाहिँ त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर लगेपछि अब हामी पछि पऱ्यो भन्दा हाम्रो विद्यालय यतै पलायन हुँदैछ होइन।
सर त्यो
ठिक छ, त्यो पनि गर्नुपर्छ सर। ल बारेमा
त्यो एउटा त्यो शिक्षक थप सर, त्यो शिक्षक थप पनि यसो केही कल गर्नु पर्ला हजुर। त्यो एकपल्ट खुसी स्कुल पनि आइदिनु पर्ला, दुई तिनपल्टै भयो मैले त भनेको त खै कसरी मिलाउने हो। त्यहाँ आएपछि समस्यालाई पनि बुझ्न पाइन्छ।
होइन, म आउनु त आउँछु, त्यतातिर हिँड्छु, फेरि त्यहाँ समय नै
अब यहाँ त अब यतिजना हुन्छौँ हामी बोल्नै अब कति एकदम कम हो होइन, 15-20 मिनट टाइम दिएको हुन्छ त्यहाँ आएर अनि हामी पुरै बुझाउँछौँ, पुरा यस्तो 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 भइरहेको छ, कोठा देखाउँछौँ यस्तो छ। अब यहाँ केही मिल्दै मिल्दैन, डकुमेन्टले मिल्दैन भनिन्छ, हामी चाहिँ घुमेको घुमेको छुटेको अब पैसा आएको छ खर्च गर्न मिल्दैन भनिन्छ, त्यसो गरेपछि त कसले नगरपालिकाले नै पैसा भोलि पैसा कहाँबाट दिन्छ? आएको पैसा फर्क्यो भने नगरपालिकाले कहाँ दिन्छ?
त्यो खै के सुन्नु चाहिँ सुनेको छु मैले, त्यो पनि खै कहाँ के को भवन कता के भन्दै थियो, त्यस्तै ठाउँमा आएर के चौसा कता के भन्दै सुनेको थिएँ।
ल बिल्डिङ बनाउँदा बिजुली पङ्खा त लाग्छ, त्यस्तै त हो नि। फर्निचर स्कुल बनाउँदा फर्निचर पनि त्यसभित्र हाल्दा भइहाल्छ नि।
त्यत्तिकै अब परिभाषामा यो मिल्दैन, शीर्षक थप गर भन्नु पर्ला के गरेर अब गर्नै पऱ्यो भने भनिदिनु पर्यो, अलिकति सिफारिस गरिदिनु
अब भुइँमा बसेर पनि बनाउनु त अप्ठ्यारै हुन्छ। अब कोठाहरू खाली खाली हुँदाखेरि डेस्क बेन्चको अभावमा हामीले कार्यक्रमहरू ल्याउनु पनि गाह्रो।
त्यही त डेस्क बेन्च हामीले टेन्डर लगाएर किन्छौँ किन्दैनौँ, त्यसको ट्रेन्ड छ कि छैन भन्ने बुझ्नुपर्छ कि। अब यहाँ चाहिँ हामीले कस्तो भने त्यो चालचलन अनुसारको पनि गर्ने हो नि त। त्यो चाहिँ पहिला चाहिँ गरेको थिएन, त्यसले गर्दा गर्नु हुँदैन भन्ने मान्यता सायद होला होइन, त्यस्तो होला, म बुझ्छु नि होइन, म बुझिहाल्छु। बस्नु न त, अरू कोही केही हुनुहुन्छ? बस्नु हजुर, म बुझ्छु यो के हो। के हो यो लागि?
सेरा
के हो यो?
सूचना व्यवस्था अस्ति
कहाँनिर?
सेरा।
तल तल होइन त? अनि यसमा के गर्नुपर्ने भयो?
अब यसमा हजुरले अलिकति जाली उपलब्ध गराइदिनु।
सिधा बस्नु। ठिक छ, त्यहाँ त त्यो ठुलो उनी गरेको के अरे भएको थियो होइन, अस्ति म यहाँ आएको
अब पैसा अन्तबाट परेछ भने यो 200 थान जति जाली चाहिँ उपलब्ध गराइदिनु।
200 थान, 200 थान सक्दैन, त्यो पनि नगर्नु।
200 थान हजुरले अब 100-150 थान पनि गराइदिनु भयो भने।
हेलो, के अरे यहाँ एकछिन के अरे के छ तपाईँको दाइ? ल्याउनुहोस्, पठाइदिउँ सबैजनालाई। बस्नु हजुर, बस्नु न, यसो नगर्नु न, यता बस्नु न, बस्नु न यता।
म
ए अँ सबैजना सबैजना अँ अँ
स्कुलमा गएर पुगेँ।
अँ
म चाहिँ एउटा सामाजिक अनुदान सर। यो 2080 साल मङ्सिर 1 गते मेरो छोरी 17 वडाको सुरेन्द्र पत्या सरस्वती भन्ने ठाउँमा सर होइन।
कहाँ?
अब बुवा मलाई यसरी सहारा बनायो, मलाई साथी बसिदिनु, के अरे चाहिँ मैले साउ ब्याज तिर्न सक्ने 16 रकम बराबरको बाबुमाइतीले दाजुभाइको अंशबाट 10 तुल माटो दिने भएको छ, त्यही मूल्याङ्कन गरेर त्यो 10 तुल माटो म पास गरिदिन्छु भनेको हुनाले मैले जग्गाको तिर्न लगेँ। छोरीको ऋणको लागि मैले साथी बस्दिनँ भनेर सहारा भन्ने इलाका प्रहरी कार्यालय अगाडि छ, त्यहाँ लगेर कागज गरायो। कागज गरेपछि मैले त्यो बेहोरा पनि पढिनँ सुनिनँ पनि, अब छोरीकै त अगाडि भनेर मैले सही गरिदिएँ। सही गरिदिएपछि तपाईँको त्यो कागज लिएर चन्द्र कुमार श्रेष्ठ भन्ने मान्छे जो अहिले दुबईमा छ, अनि लिएर गयो। अनि पछि पछि म पनि गएँ, गएपछि म तिर त्यो आएर बसेँ। अब छोरी घरबाट एउटा त्यो मेरो रिजेक्ट भन्ने कार्ड लगेको रहेछ। अनि त्यो कागज लगेर तपाईँको 20-25 मिनटमा त्यो मान्छे माथिबाट निस्क्यो। अब सिसी क्यामेराहरू मैले सोधेँ पनि सिसी क्यामेरा थिएन भन्यो। अब के अरे चाहिँ त्यसरी एकलौटी प्रमाणित गरेछ। एकलौटी प्रमाणित गरेपछि आखिरी छोरीले के अरे चाहिँ अब के अरे चलाएकै हो पैसा, अब चाहिँ के अरे जग्गा दस्तुर त्यसैले भएको जान्छ भनेर मैले 6 महिनामा भएको राखेको छ। 6 महिना पछाडि ठ्याक्क ठुलो छोरा मेरो दुबईमा छ कतारमा, अनि यहाँ मैले कागज टिपेर आएको छु।
मैले बुझेँ हजुर, बुझेँ बुझेँ सर, मैले बुझेँ।
हजुर।
यहाँ मान्छे बोलाउँछु ल।
मैले अस्ति बुवा बित्दाखेरि सर, कामको बेला पानीले पैसा पानीले धारा त्यो फिल्टरबाट धारा दिएको छ। अनि त्यसो हुनाले मैले त्यसरी मैले पैसा लिएर दिएको छु सर होइन। त्यतिखेर चेकमा आउनुभएछ र अनि मैले 5000 सूचना पनि दिनु भएन, केही पनि दिनु भएन, त्यसो नगरौँ भन्नु भएन। एकैचोटि एकै दिनमा
भेटौँ त जेकेजी।
फाइन 5000 हालिदिनु भयो। अब मैले त्यतिखेर कुन अवस्थामा
हेलो, मिठो खोलेर खाँदा त्यस्तो हुन्छ नि।
होइन, मैले त सर अब 6 महिना पैसा दिन्छ, म खाएको थिइनँ सर।
हेलो, के अरे ऊ के अरे कता हो तपाईँ? कता हो जेकेजी? खानेपानी लेखिदिएको छु, अनि के भएको राखिदिनु भनेको छु। एकछिन भेटौँ न। के के को स्कुल यो?
हजुर, कालो।
कालोपत्रे।
हजुर।
कहाँनिरको कालोपत्रे?
शीतल मार्ग।
शीतल मार्ग कहाँ हो त्यो?
श्यामचोकदेखि पूर्व भएर अलि दक्षिण जाने बाटो, याइका चोकदेखि अलिक पूर्व।
हेरौँ अब सकिए गरौँ, नसके नेक्स्ट है। नमस्ते। तपाईँको कुरा हाम्रो उहाँ वकिल साहब है, तपाईँको कुरा उहाँलाई सुनाउनुहुन्छ, तपाईँको कुरा उहाँलाई बाहिर दुईजना बसेर एकछिन छलफल गरेर उहाँले दिइहाल्नुहुन्छ मलाई। ल, मलाई सबै नियम कानुन थाहा भएन, वकिल साहबले दिइहाल्नुहुन्छ। हुन्छ सर, बनाउँला, तर अब कहिले बनाउँला के बनाउँला भन्ने हो होइन। मेबी प्रोबब्ली नेक्स्ट इयर बनाउँछौँ कि हामी है।
यो वडाको परेको छ, अनि त्यो अफिस छ होइन, त्यसमा अस्ति तपाईँलाई
ओके, बस्नु न बस्नु।
अनि त्यो कालो पत्रे गर्दा चाहिँ एक साइड मात्रै पाइप रहेछ, त्यो पनि 2.5 इन्चीको पाइप रहेछ खानेपानी होइन। अनि फेरि पछि अर्को पाइप बिछ्याउनु पऱ्यो भने चाहिँ फेरि कालो पत्रे भत्काउनु पर्ने अवस्था।
समस्या हुन्छ,
अनि त्यो पानीको लागि पनि एउटा सानो सिफारिस गर्नको लागि पनि तपाईँलाई
यो वाडाबाट
तर माथि बोर्डमा दिनुपर्ने भयो। त्यति बेला चाहिँ एकदम घरधुरी सङ्ख्या कम थिएछ होइन, कम थियो। अनि त्यसमा अहिले चाहिँ घरधुरी पनि बढेको, जनसङ्ख्या पनि बढेको, फेरि त्यहाँ लगभग 300 मिटर बाटोमा 310 मिटर बाटोमा 60-70 घरधुरी हुँदो रहेछ पछि। अनि अहिले चाहिँ 2 इन्चीको पाइप एक साइड मात्रै छ क्या।
के छ?
अनि त्यो पिच बन्नुभन्दा अगाडि एक साइड पाइप हालिराख्यो भने त पछि त्यो पिच भत्काउनु पर्दैन,
हो यसपालि अनि यो पिच बन्दैछ त?
बन्दैछ। वडाले 10 बाँधेको छ, अनि हामी 10 लेख्यो, यहाँ नगरबाट 10 माग गरेको तपाईँलाई अस्ति त्यही जानकारी गराउन आएको थिएँ।
ए
अनि त्यसकै एस्टिमेट रहेछ।
ठिक छ
बाँकी अफुल चाहिँ उपभोक्ताहरूले त्यो
यो बाटो थुप्रो बाटो बनाउनु पर्ने, बाटोमा हिँड्ने मान्छे छैन, विदेश गइसक्यो, बाटो बनाएको बाँकी गर्नुपर्ने छ। हुन्छ, बनाउन हजुर, बनाउनु है। केही समय मलाई दिनुहोस् अध्ययन गर्ने। यता सुनौ, तपाईँको सुनौ सर, किन आउनुभयो? अच्छा, प्रशिक्षकको लागि। ठिक छ, ठिक छ, त्यो गर्नुपर्छ। मैले यहाँ गरिरहेको छु यो। बसौँ न हजुर, बसौँ। हामी के पो सिकाउँछौँ? गायन। अच्छा, गायन सिकाउँछौँ, गायन सिकाउँछौँ, ठिक हो। मादलहरू बजाउनु सिकाउनु पऱ्यो भन्दैछु, मादल बजाउनु सिकाउनु पऱ्यो भने गिटारभन्दा अझै मादलै बजाउन आउँदैन रहेछ हामीलाई चाहिँ।
वाद्य वादन कहिले गइरहेछ
यो
नेपाली वाद्य वादन कराटे भन्छन्।
रसिक रसिक
त केही होइन, त्यही आर्थिक अवस्थाको लागि।
हो, आर्थिक अवस्था कहाँ हो नि घर यहाँको? ऊ त्यो के अरे त्यो हाम्रो सरको ए
3-2 वर्षले आएको छ। क्याम्पस लाइनमा बस्नु।
म्युजिक सिकाउने भनेर सोचिरहेको छु मैले। त्यसको लागि के चाँडो मिलाउनु पर्ने बुझ्नु कता कता हो, खालि पनि उठाउनु
हुन्छ सर।
शिक्षाबाट उठाउनु आउनुपर्छ। तपाईँको के छ? सुदर्शन निवेदन लेखिदिनु भन्नु। बस्नु, बाटो सुनिश्चित गर्ने भन्ने चिज होइन
कन्फर्म गरिदिनु भयो भने हामी स्वयंको अलिकति त्यहाँ छिटो छिटो गर्नु।
त्यो त हो। यहाँ सबैतिर हेर्नुपर्ने हुन्छ। कहाँनिरको बाटो हो यकिन मैले त्यो बुझ्नुपर्छ सुरुमा चाहिँ।
शीतल मार्ग क भने त्यो खोलादेखि थर्ड बाटो क ख ग छ, तेस्रो बाटो त्यो हो।
हो
त्यो लाइनमा पानीको पनि पहिला साह्रै अभाव हुन्थ्यो।
हो,
म चाहिँ त्यो ठाउँमा पहिलो वर्ष भएँ, त्यही भएर त्यहाँ भर्खर त्यसरी गर्दैछ।
यो कुन चाहिँ कुन प्राविधिकले बनायो?
यो त वडाको
के हो यो?
त्यही पाइपको लागि लाइन ठिक गर्नको लागि पछि आउँदाखेरि।
त्यस्तो भन्ने होइन, म स्रोत खोज्छु होइन, जहिले आउँदा पनि हुन्छ नि हुन्छ होइन, म हेर्छु फेरि यत्तिकै बिजी भइन्छ होइन, अनि त्यसले गर्दाखेरि अब त्यो हेर्नुपर्ने हुन्छ फेरि ल, त्यहाँको त्यो सोध्नुपर्ने हुन्छ है। Thank you.
ढोकाको भोक्याङ परेन, त्यहाँ चाहिँ चेन गेट लाउने भन्ने
एकछिन है, म आइहाल्छु।
टोइलेटको कि त्यो ढोका
कहाँनिर टोइलेट?
त्यो एक्सर्साइज गर्ने मान्छेहरू
ए के भयो त त्यो?
त्यसलाई
टोइलेटै सञ्चालनै नगरी ढोका बिग्रियो,
यहाँ तिनचोटि भइसक्यो त्यो
तिनचोटि गएको भइसक्यो, तिनचोटि नै भत्काइदिन्छ सर।
फेरि फेर्नु
त्यो त उयो नै हाल्नुपर्छ चेन गेटवाला फलाममा नहाल्ने होला नि त्यहाँ।
फेरि के लगेको लगै गर्छ।
होइन।
र अन्त काहीँ योजना बनाउँदाखेरि पनि त्यो खालको ढोका सार्वजनिक ठाउँमा चाहिँ योजनामै हाल्नु भएन क्या त्यो खालको ढोका।
के हो यो?
बिजुलीको त्यो एक्सर्साइज गर्ने हातमा लागेको बिजुलीको पोलको चोरेर जान्छ मान्छेले।
गरौँला, काम गरौँ न फेरि है। यो के के हो यो? त्यही कुराको पत्र हो,
यो अर्कै भयो। यो चाहिँ त्यो हाम्रो घरमा सामान त्यो रोलर चलाउनु पर्ने हो कि त्यो मैलाहरू निकाल्नेको लागि
गरौँला।
सक्यो भने चाहिँ 3 घन्टा जति चलाउनु पर्ने हुन्छ त्यो।
सानो
हजुर, यदि स्लोप चाहिँ सुरज सरले मर्मत गर्नुपर्छ, काम गर्नुपर्छ भन्दै हुन्थ्यो।
ढोका संरक्षण
यो
के थियो कि सर? केही थियो कि अनि कहाँनिर के गर्नुपर्ने?
कञ्चन लाइनको त्यो पाइप कसले लगाइदियो?
कहाँको
कञ्चन लाइनको त्यो मेन लाइनमा चाहिँ 2 फुट 3.5 फुट जति टढाइदिएको छ। अनि त्यसले माथि निवेदन आएर तोक लाउनु पऱ्यो।
कहाँनिरको टढाइदियो?
त्यही हो, मेन लाइनको कञ्चन लाइन सम्पूर्ण।
हजुर,
नेपाल सरकारमा
के भयो?
नेपाल सरकारमा बाटो हाल्नु
पुरै बुझिनँ मैले।
नेपाल सरकारमा बाटो हाल्नु।
ए, नेपाल सरकारमा बाटो छरबाटो हाल्ने?
ब्याङ्कले चाहिँ खोज्दो रहेछ अनि काम गर भन्नु।
ए, कता दुइटै एउटै हो कि क्या हो?
हजुर, त्यो दुइटाको सेन्टर भएको।
के छ भाइ?
ठिक छ हजुर, welcome. Phone गरेको थिएँ, यो बास्केटबल बनाउने पैसा दिनुभयो सबको बास्केटबल ग्राउन्ड अब उद्घाटन गर्नु।
ठिक छ, पोलको लागि भनिदिइसकेको छु, पोलको लागि भनिदिइसकेको छु।